Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.
नमस्कार अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला, इन्टरटेनिङ र त्यसै गरी इन्फर्मेटिभको साथसाथै हामी उहाँहरूका जीवनका सङ्घर्ष र सफलताका कुराहरू पनि गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि एकजना स्पेसल व्यक्तिको साथमा उपस्थित भइसकेको छु र आजको स्पेसल गेस्टको विषयमा म एकैछिनमा भन्नेछु र ब्रेकमा जानुभन्दा अगाडि म अलिकति चाहिँ तपाईँहरूलाई क्लु दिन्छु कि यदि तपाईँहरू पनि निसन्तानपनबाट एकदमै पीडित हुनुहुन्छ, सन्तान नभएर पीडामा हुनुहुन्छ भने पनि डेफिनेटली आजको कन्भर्सेसनमा यी कुराहरू पनि हामी गर्नेछौँ र यो सानो क्युरियोसिटी तपाईँहरूको माझमा छाड्दै अहिलेको लागि भने हामी कार्यक्रम ज्ञान टी प्रेजेन्ट्स चिया गफमा लिन चाहन्छौँ short commercial break. We'll be back right away. Keep watching Prime Television HD. Well दर्शकवृन्द, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा छु तपाईँको साथमा र आज हामीसँग चिया गफ गर्नको लागि आइसक्नु भएको छ एक यस्ता व्यक्तित्व, साँच्चै नै भन्नुपर्दा I'm so lucky आज उहाँलाई हाम्रो गेस्टको रूपमा बोलाउनु पाउँदाखेरि, किनभने धेरैजना दम्पतिहरू र धेरैजना परिवारहरू पनि स्पेसल्ली आफ्नो सन्तान नहुँदाखेरि जो चाहिँ निसन्तानपनको चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ इन्फर्टिलिटी सेक्टरमा चाहिँ विगत 12 वर्षदेखि उहाँले आफ्नो योगदान दिँदै आइरहनु भएको छ र धेरैजना व्यक्तिहरूलाई चाहिँ सन्तानको सुख पनि उहाँले दिइसक्नु भएको छ भन्ने हो भने धेरै सन्तानहरूको आमा पनि बनिसक्नु भएको छ र धेरैजनाको परिवारमा खुसी पनि ल्याउन उहाँ सफल भइसक्नु भएको छ। आज स्पेसल्ली निसन्तानपन के कारणले गर्दा हुन्छ, यो के के कारणले चाहिँ यसको समाधान कसरी हामी गर्न सक्छौँ लगायत उहाँको आफ्नो व्यक्तिगत जीवनका विषयमा पनि हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ एन्जल फर्टिलिटी क्लिनिकका डिरेक्टर, त्यसै गरी माया आइभीएफका पनि उहाँ डिरेक्टर हुनुहुन्छ। उहाँ हुनुहुन्छ सिनियर क्लिनिकल एम्ब्रियोलोजिस्ट प्रीति बिष्टज्यू। आउनुहोस्, प्रीति बिष्टज्यूलाई कार्यक्रम चिया गफमा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much.
So हामी चिया पिउँदै गफ गरौँ है त्यसलाई।
हजुर, हस्, चियर्स।
चियर्स। ओके, चियाको कुरा गर्दाखेरि ग्रिन टी लभर कि ब्ल्याक टी लभर कि milk tea?
Milk tea.
Milk tea.
मेरो दिनको सुरुवात नै मिल्क टीबाट।
अनि आफू मेडिकल पर्सन भएर पनि झन् चिया, दुधको चिया नपिउनु भनेर चाहिँ डक्टरहरू अनि मेडिकल पर्सनहरूले चाहिँ भन्नुहुन्छ, अनि तपाईँ चाहिँ प्राउडली आज मिल्क टी लभर भन्दै हुनुहुन्छ।
I think चिया, म चाहिँ कहिले पनि कफी त्यति रुचाइनँ, तर चिया बिना चाहिँ अहिले यस्तो भइसक्यो कि एभ्री डेको सुरुवात चियाबाट, त्यसपछि प्रत्येक मेरो पेसेन्टहरू आउनुहुन्छ, प्रत्येक पेसेन्टको बिचमा मलाई चिया चाहिने हुन्छ र variations of टीहरू मसँग हेर्नुभयो भने फ्लावरदेखि लिएर ज्याजमिन, हजुरहरूको जति Herbal टीहरू, एभ्रिथिङ।
आहा आहा, oh my God, you love green tea.
हजुर
Okay, अब चाहिँ माया आइभीएफ र एन्जल फर्टिलिटीमा चाहिँ हाम्रो ज्ञान चियाको हाम्रो सिटिसी चिया पनि छ, हाम्रो ग्रिन टी पनि छ, दुईवटा चाहिँ तपाईँले आफ्नो क्लिनिकमा पनि you can prefer है।
हजुर, of course, of course.
Okay, अब प्रीतिजीसँग कुरा गर्दाखेरि चाहिँ एज अ एम्ब्रियोलोजिस्ट होइन, अब धेरैजनालाई चाहिँ बच्चाको सुख दिइसक्नु भएको, सन्तान सुख दिइसक्नु भएको, धेरै बच्चाहरूका आमा भन्ने हो भने होइन, कसरी चाहिँ यो फिल्डमा लाग्नुभयो कि मतलब पहिलादेखि नै थियो कि म एम्ब्रियोलोजिस्ट बन्छु भन्ने नै थियो कि कसरी तपाईँको जर्नी चाहिँ, how did you start as a embryologist?
हजुर, म सधैँ भन्छु म एक्सिडेन्टल एम्ब्रियोलोजिस्ट हो भनेर।
Accidental.
मैले कहिले पनि यो फिल्डको बारेमा मेरो युनिभर्सिटी टाइममा होस्, मेरो ग्रोइङ अप कलेजमा, स्कुलमा कहिले पनि म बायोलोजिस्ट हुन्छु भनेर मैले कहिले पनि सोचेको थिइनँ। मेरो एकदमै सोसल सेक्टरमा जाने इच्छा होइन, मामु बाबाले डक्टरै भइदिए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो।
Okay, सोचिराख्नु भएको। अह
मलाई चाहिँ सोसल सेक्टरमा जान एकदमै रहर, एनजिओ, आइएनजिओ, युएनतिर काम गर्न रहर।
अह
त्यसपछि मैले सिभिल सर्भिसतिर सरकारी जागिर पनि खान्छु भनेर एउटा टाइममा सोचिसकेको थिएँ।
सोच्नु भएको थियो।
मैले मोफामा पनि फरेन अफेयर्सको लागि पनि मैले प्रिपेयर गरेँ होइन।
Okay
तर त्यसपछि मेरो इन्काउन्टर एकजना फर्टिलिटी फिल्डमै पास्ट 15-20 इयर्सदेखि काम गरिरहनु भएको एकजना महिलासँग भयो। उहाँ भेरी वर्ल्ड रिनाउन्ड नै हुनुहुन्थ्यो।
okay.
उहाँसँग भेट भएपछि उहाँले मलाई अफर गर्नुभयो इन्फर्टिलिटी इन्डस्ट्रीमा, would you like to come and join hands with me भनेर। त्यो उहाँसँग काम गरिराख्दाखेरि जुन अनुभव भयो, त्यो बेलामा चाहिँ मैले एम्ब्रियोलोजिस्टहरूले के काम गर्छ भन्ने मौका पाएँ।
You have no idea.
I had no idea. म त्यो बेलामा 21 वर्षको थिएँ।
Oh my God.
त्यसपछि म युनिभर्सिटी कम्प्लिट गरेर म एउटा कामको सेक्टरमा लागिसकेँ। त्यसपछि म एन्काउन्टर मैले यो सबै कुरा देखिसकेपछि जब पहिलो मैले ह्युमन एग देखेँ लाइभ, त्यसपछि मलाई थाहा थियो कि अबको 15 वर्ष म यो काम गरेर बस्न सक्छु।
लाइभ.
सो त्यहाँदेखि मैले मेरो मेडिकल स्कुल स्टार्ट गरेँ, मेरो ट्रेनिङ्सहरू स्टार्ट गरेँ।
सो पहिला चाहिँ तपाईँको लाइक एकाडेमिक ब्याकग्राउन्ड चाहिँ कुन कुन फ्याकल्टीबाट गर्नुभएको थियो?
मैले चाहिँ कम्प्लिटली मेरो क्लाइमेट चेन्ज, केमिस्ट्री, मेरो इन्भाइरोमेन्टल इन्जिनियरिङ सम्बन्धी रिलेटेड थियो। मैले मेरो मास्टर्सम्मै कम्प्लिट, प्लस पोइन्टै भयो मलाई।
भनेपछि लाइक त्यो प्लस पोइन्ट नै भयो तपाईँलाई? भयो। सायद तपाईँ लाइक यता कमर्स या ह्युमेनिटिजबाट भएको थियो भने चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला। त्यो टेक्निकल नै भएको कारणले गर्दाखेरि त्यता चाहिँ तपाईँलाई सिफ्ट हुनलाई चाहिँ गाह्रो भएन है।
मलाई सजिलो भयो।
अब एज ए एम्ब्रियोलोजिस्ट जुन बेलामा तपाईँले भन्नु पहिलोचोटि चाहिँ ह्युमन एग देख्दाखेरि, पहिलोचोटि ह्युमन स्पर्मलाई तपाईँले त्यो हुन्छ नि मिलाएर चाहिँ बेबी बनाउँदाको फर्स्ट एक्सपिरियन्स कस्तो थियो? How was your first experience?
I cried त्यो बेलामा, म रोएको थिएँ।
किन?
मेरो लागि त्यो लेभल एउटा अचिभ गर्नको लागि स्पेसली हाम्रो एम्ब्रियोलोजी ट्रेनिङ चाहिँ एकदमै रिगरस हुन्छ, एकदमै मेहनत गर्न पर्ने हुन्छ यसमा, किनकि मान्छेको बच्चा बनाइरहेको हो, एक्सपेरिमेन्ट भन्ने हुँदैन यसमा होइन।
राइट. हुँदैन।
तपाईँको प्रत्येक, तपाईँको भन्छ नि एक एक रुपियाँको हिसाब दिएको भने जस्तै प्रत्येक अन्डाको हिसाब हामीले दिनुपर्ने हुन्छ होइन।
अन्डाको हिसाब।
किन भन्दा पेसेन्टको इमोसन्स यसमा कनेक्टेड हुन्छ होइन, उहाँहरूको कति वर्षको तपस्या हुन्छ त्यसमा, होप हुन्छ, होप जोडिएको हुन्छ, हामीले त्यसलाई एक्सपेरिमेन्टल हिसाबमा लिन मिल्दैन।
हो। राइट। मिल्दैन।
सो जब पहिलो भ्रूण मेरो हातबाट रेडी भयो र मैले देखेँ, एकदमै ब्युटिफुल, एकदमै सुन्दर, मसँग आजसम्म पनि त्यसको पिक्चर छ होइन, मेरो फर्स्ट एम्ब्रियोको
पिक्चर फर्स्ट अटेम्प्ट नै तपाईँको सक्सेस भयो।
थिएन, यो सायद मेरो सातौँ अटेम्प्ट थियो, सेभेन्थ अटेम्प्ट। हाम्रो ट्रेनिङ स्कुलमा हामीलाई एकदमै धेरै अटेम्प्ट्सहरू दिइन्छ जुन चाहिँ नर्मल पेसेन्टको हुँदैन, एक्चुअल पेसेन्टको हुँदैन त्यो चाहिँ।
ओके।
त्योमा सेभेन्थ एटेम्प्टमा चाहिँ I was able to do it.
Okay.
हजुर,
सो भनेपछि त्यो एकदम ब्युटिफुल मोमेन्ट रहेछ नि त होइन?
या
Seventh is your lucky number भन्दा फरक नपऱ्यो होइन?
यस, यो फिल्डमा चाहिँ म त्यही नै भन्नुपर्छ हो।
राइट। अब भनौँ न अहिलेसम्म आउँदाखेरि it's been like 12 years होइन, you been in this industry. सबभन्दा ब्युटिफुल चिज चाहिँ के हो यो इन्डस्ट्रीको?
जुन भ्रूणलाई तपाईँले पेट्री डिसमा देखेको हुन्छ, ल्याबमा माइक्रोस्कोपको अन्डर देखेको हुन्छ होइन, ठ्याक्कै एक वर्षपछि जब त्यो बाउआमाको हातमा त्यो बच्चाको रूपमा आइपुग्छ नि क्लिनिकमा होइन, I think त्यो एक्सपिरियन्स is so different.
You cannot explain also, right?
त्यो I think त्यो वर्डमा एक्सप्लेन गर्न सकिँदैन र त्यसले गर्दाखेरि यो एम्ब्रियोलोजी फिल्ड अलिकति एडिक्टिभ पनि छ कि हजुरको छोड्न मन लाग्दैन, किन त्यो खालको भ्यालिडेसन आफ्नो कामको मूर्त रूपमै तपाईँले देख्न पाउनुहुन्छ नि त तपाईँको सक्सेस भन्ने कुरा।
Right.
र कुनै बच्चा अब स्कुल गइरहेको हुन्छ अनि आफ्नो पेरेन्ट्सहरूले फोटोजहरू सेयर गर्नुहुन्छ। मलाई I think couple of months back एकजना पेसेन्टले बच्चाले गिटार बजाइरहेको पठाउनु भएको थियो अनि हजुर मैले हेल्प गरेको थिएँ, अनि उहाँले चाहिँ म्याडम हजुरको क्रिएसन भनेर लेखेर पठाउनु भएको थियो।
जसलाई तपाईँले बनाउनु अह
यस्तो यस्तो मोमेन्ट्सहरू I think यो एउटा मात्रै भन्दिनँ म, यो हप्तै पछि यस्तो मोमेन्ट्सहरू भइरहेको हुन्छ।
एभ्री डे। त्यही भएर पनि होला कि Preeti, you really love to work होइन? कति बिरामी होस् या even early in the morning I have seen you होइन, the way you are doing your work, you are such a hard working person.
हजुर,
अनि फेरि Hard working भन्दा पनि त्यो बाई हार्ट के, त्यो यति मेहनत गरेर यति आफ्नोपन गरेर गरेर पनि होला सायद धेरैजना क्लाइन्टहरू चाहिँ तपाईँको एकदमै धेरै क्लोज हुनुहुन्छ क्या।
thank you.
It's not just a business होइन, काइन्ड अफ बिजनेस हो, तर बिजनेस भन्दा पनि तपाईँको त एकदमै अट्याचमेन्ट छ कि तपाईँको हरेक क्लाइन्टहरूसँग है।
हजुर हो, मलाई सबैको नाम याद छ।
है,
सबै सबै क्लाइन्ट्सहरूको फोटोज, बच्चाको फोटोजहरू मेरो फोनमा हुन्छ।
पहिलो बच्चाको नाम के हो अहिले तपाईँले?
मैले अलिकति लिन चाहिँ मिल्दैन होइन, हजुर हजुर, तर हजुरले भन्ने बित्तिकै उहाँको नाम आइसक्यो, मलाई उहाँको फोटो पनि आइसक्यो।
मिल्दैन है, त्यो प्राइभेसी राख्नु पर्यो। नाम आइसक्यो।
हजुर, ट्विन थियो।
कस्तो ट्विन थियो।
हजुर
अब अहिलेलाई मैले भनौँ न, किन भन्दाखेरि निसन्तानपन चाहिँ अहिले धेरै नै बढिरहेछ नि। What was the cause होइन, यो कज के होला कि every couple has this kind of problem होइन, उहाँहरूसँग अब I don't know के भएको, अब कतिको चाहिँ हरेक कुरा मिलाउँदा मिलाउँदा पनि भइरहेको हुँदैन होइन, यो के कारणले गर्दाखेरि चाहिँ बढी निसन्तानपन बढिरहेको जस्तो लाग्छ इन your experience?
हजुर हजुर। दुई तिनवटा कुराहरू चाहिँ हामीले सरल भाषामा बुझ्नु पर्दाखेरि हाम्रो हजुरबुवाहरूकै पालामा हेर्नुभयो भने सायदै 20 कट्थ्यो होला विवाह गर्दाखेरि।
Right,
त्यो भनेको रिप्रोडक्टिभ एजको, रिप्रोडक्टिभ क्यापासिटीको आधारमा 24 वर्षको भित्रमा चाहिँ एकदमै राम्रो सुन्दर अन्डाहरू होइन, एकदमै हेल्दी एग्सहरू त्यो बेलामा निस्किन्छ।
high high बनिरहेको हुन्छन्।
अब अहिले त 24 वर्षमा हामीले हाम्रो कलेजै कम्प्लिट गरे हुँदैन होइन।
राइट,
र त्यसको साथसाथै पहिला अब गाउँघरमा होइन फिजिकल एक्टिभिटिजहरू एकदमै हुन्थ्यो। तपाईँको कुनै पनि पेस्टिसाइड्स, इन्सेक्टिसाइड्सहरू भएको थिएन, एकदमै अर्ग्यानिक खानेकुराहरू हुन्थ्यो, दुध दही होइन, सबै कुरा एभ्रिथिङ अर्ग्यानिक थियो।
युज हुँदैन थियो खानेकुरामा। अर्ग्यानिक, राइट,
एउटा रुटिन थियो मान्छेको, बिहान उठ्यो, घाम उठ्नुभन्दा अगाडि खेतमा पुग्यो, यो गर्यो, त्यो सबै रुटिन थियो।
काम गर्यो, राइट,
अब अहिले हेर्नुहोस् हजुरको बिहान 6 बजेदेखि नै तपाईँको ल अफिसमा गयो भने दिनभरि घाममा पनि हुँदैन, भाइटामिन डी लो भएर आयो। विवाह अहिले 30 वर्ष पछाडि भइरहेको छ मोस्ट अफ the कपल्सहरू, majority हेर्नुभयो भने होइन।
right right,
र त्यो 30 वर्षसम्म पुग्दाखेरि the level of stress, हामीहरू यति धेरै, 3 वर्षको बच्चा अङ्ग्रेजी बोलेन मेरो बच्चाले भनेको छ, त्यो बच्चालाई प्रेसर छ।
it's too high, त्यही प्रेसर छ,
मेरो बच्चाले यो फलानु गर्न जानेन, त्यही प्रेसर छ। तपाईँ आफै सोच्नुहोस्, 5 वर्ष 6 वर्षको बच्चादेखि नै तपाईँले एउटा स्ट्रेसफुल इन्भाइरोमेन्टमा लङ टाइमसम्म एउटा कुनै इन्डिभिजुअललाई राख्नुभयो भने त्यसको रिपर्कसन्सहरू रिप्रोडक्टिभ हेल्थमा मात्रै होइन, तपाईँको लाइफस्टाइल डिजिजहरू किन अहिले धेरै आयो, ब्लड प्रेसर, सुगर, यो त्यो।
स्ट्रेस लिन, राइट,
अनि केटाकेटीहरूको अहिले स्ट्रेस इटिङको कुराहरू भइहाल्यो, टिनेजदेखि नै चाउचाउ, बिस्कुट, यो त्यो यति थरी कुराहरू आइसक्यो अहिले, जङ्क फुड्सहरू।
जङ्क फुडहरू बेसी भयो,
त्यसै गरी प्लास्टिक प्रडक्ट्सहरू अहिले तपाईँले हेर्नुभयो भने हाम्रो बाबुबाजेको पालामा सिलावटको भाँडा हुन्थ्यो होला, फलामको भाँडा, माटोको भाँडा हुन्थ्यो होइन, अर्दन पट्स।
माटोको भाँडा हुन्थ्यो, हो हो हो,
अहिले एभ्रिथिङ is plastic, सबै कुरा प्लास्टिक छ, बिस्फेनल ए छ, थ्यालेट्सहरू छ, यो सबै कुरा खानामा सिप हुँदै जान्छ होइन।
right राइट,
यो सबै कुरा हामीले इन्जेस्ट गर्दा गर्दै 30-35 वर्षसम्म तपाईँले आफ्नो बडीलाई त्यो कुरामा एक्सपोजर गर्नुभयो, अनि 35 वर्षमा म हेल्दी बच्चा जन्माउँछु भन्दाखेरि it's not possible.
बडी त right, it's not possible.
अनि यो one of the major reason हो जसले गर्दाखेरि चाहिँ अहिलेको कपल्सहरूमा हर्मोनल डिसब्यालेन्सेसको कारणले गर्दाखेरि चाहिँ इन्फर्टिलिटी राइजिङ छ।
Okay, oh my God, अब यो कस्तो भयो भने जो, किनभने बिफोर 30 त we cannot think about marriage है, अहिलेको कन्डिसनमा हेर्दाखेरि। अनि विवाह बल्ल बल्ल हुन्छ, फेरि सन्तानको प्रेसरले गर्दाखेरि मान्छेको लाइफमा त त्यो टेन्सन, त्यो स्ट्रेसले त कहिले नछोड्ने भयो पछि त है।
हजुर,
र सबभन्दा मेजर, विवाह गरेन भने विवाह कहिले गर्ने, अब विवाह गर्यो बच्चा कहिले पाउने, त्यसैमा पनि प्रब्लम कति कुराहरू आइरहेको छ। तर लकिली अहिले त तपाईँहरू जस्तो इम्ब्रियोलोजिस्टहरूको कारणले गर्दाखेरि होइन, तपाईँहरू जस्तो एक्सपर्टको कारणले गर्दाखेरि अहिले धेरै कपलहरूले चाहिँ अब दोस्रो विवाह या अर्को अप्सनमा जानु परेन नि त।
हजुर,
अरू यो विषयमा हामी कुरालाई कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने हामी छोटो ब्रेक लिन्छौँ है। दर्शकवृन्द, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम ग्यान्टी प्रेजेन्ट चिया गफ हेरिरहनु भएको छ। म सुषमा छु तपाईँको साथमा र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ माया आइभीएफ र एन्जल फर्टिलिटी सेन्टरका डाइरेक्टर तथा सिनियर क्लिनिकल इम्ब्रियोलोजिस्ट प्रीति विष्टज्यू। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
Thank you.
अब भनौँ न, यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ मान्छेहरू आजकल चाहेर होस् या नचाहेर होस्, जस्तो छ नि, मान्छेहरूले चाहिँ के गरिरहेछ भन्दाखेरि इजी एक्सेस खोजिरहेछ कि अब एउटा एउटा बेबी बनाउनु भन्दा why not बरु ट्विन्स बनाऊ, आइभीएफ गरौँ भन्ने खालको कुरा आइरहेछ होइन। आइभीएफ र टेस्ट ट्युब बेबीमा चाहिँ डिफ्रेन्सेस के छ अब? किनभने हामीलाई सुन्दाखेरि त उस्तै उस्तै लाग्छ होइन। You as a expert यसलाई अलिकति यो दुइटामा के डिफ्रेन्सेस छ हामीलाई क्लियर गरिदिनुहुन्छ कि?
एउटै हो।
एउटै हो।
यो टेस्ट ट्युब बेबी सरल भाषामा लेमेन हिसाबले पनि बुझ्नको लागि ल टेस्ट ट्युब बेबी भन्नु भने टेस्ट ट्युबको रोल धेरै नै कम छ।
आहा, ओके,
मैले यो बारम्बार थुप्रै मिडियाहरूमा पनि मैले भनिरहेको हुन्छु होइन, बच्चा बन्ने चाहिँ डिसमा हो है, एउटा प्लेट जस्तो हुन्छ।
आहा, तर अनि सबैले टेस्ट ट्युबमा बन्छ भन्छ नि।
टेस्ट ट्युबमा स्पर्म हुन्छ, शुक्रकीटहरू हामी केही समयको लागि राख्छौँ टेस्ट ट्युबमा है, तर टेस्ट ट्युबमा बेबी ग्रो हुने होइन।
ओके ओके ओके, आहा, होइन,
यसलाई बेबी भन्दा पनि यसलाई भ्रूण भनौँ, भ्रूण चाहिँ डिसमै ग्रो हुन्छ।
आहा, ओके
त्यसलाई एउटा सर्टेन टेम्परेचरमा र कार्बन डाइअक्साइड र अक्सिजनको एउटा सर्टेन मात्रा मिलाएर हामीले एउटा प्लेट जस्तोमा डिसमा, पेट्री डिसमा हामीले हुर्काउँछौँ।
ओके। कति कति दिनमा त्यो रेडी हुन्छ? लाइक एग र ऊ राखे पछाडि कति दिनमा चाहिँ?
तपाईँको हामीले स्पर्म र शुक्रकीट र अन्डालाई मिलाउने बित्तिकै तपाईँको बच्चा त्यतिखेर नै हुँदैन। फर्टिलाइज हुन 3 देखि 4 घन्टाको समय लाग्छ त्यो निषेचन गरिसकेपछि।
ओके ओके,
त्यसपछि हजुरको डिभिजन चाहिँ हजुरको 4 घन्टा पछाडिदेखि नै सुरु हुन्छ।
अह,
तर स्थानान्तरण गर्नलाई, ट्रान्सफर गर्नलाई चाहिँ भ्रूण चाहिँ 3 दिनदेखि 5 दिन 6 दिनसम्म चाहिँ लाग्न सक्छ
ओके। भनेपछि त्यो भनौँ न भ्रूण तपाईँले पहिला रेडी गर्नुहुन्छ, त्यस पछाडि फेरि उममा राख्नुहुन्छ, लेडिजको गर्भमा राखिदिनुहुन्छ।
भ्रूण। हजुर हजुर, पाँचौँ, हजुर,
मान्छेहरूलाई कस्तो छ भने टेस्ट ट्युब, इभन हामी पनि पहिला पहिला होइन टेस्ट ट्युब बेबी भन्छ, कत्रो टेस्ट ट्युबमा बच्चा बनाउँछ होला भन्ने लाग्थ्यो क्या हामीलाई होइन।
हजुर, हो,
तर पछि अब बुझ्दै जाँदाखेरि चाहिँ जस त्यो भ्रूण त्यहाँ बनाएर फेरि महिलाकै गर्भमा राखिन्छ होइन।
हजुर हजुर।
You as a expert what would you recommend के? अब नर्मल प्रेग्नेन्सी चाहिँ तपाईँ रेकमेन्ड गर्नुहुन्छ कि आइभीएफ चाहिँ गर्नु भने तपाईँ रेकमेन्ड गर्नुहुन्छ एज अ एक्सपर्ट?
यो चाहिँ ट्रिकी क्वेसन हो होइन, तर I think म नेचरलाई नै सपोर्ट गर्ने पक्षमा छु जहिले पनि। कतिपय केसेसहरूमा भ्रूण राम्रो यदि बनिरहेको छैन भने हामीले नै हाम्रो अब अर्को हाम्रो जुन सेकेन्ड क्लिनिसियन हुनुहुन्छ, विशेषज्ञ चिकित्सक, उहाँलाई पनि हामी त्यही भन्छौँ, सकेसम्म हामीले पाठेघरमा राखिदिउँ जति सकिन्छ चाँडो।
हजुर, okay okay okay,
किन भन्दा nothing is better than natural pregnancy होइन।
that's true.
त्यसैले म पनि हामी कहाँ आउँदाखेरि नै धेरैजनाले के सोच्नुहुन्छ, ए निसन्तान डक्टर कहाँ जाने बित्तिकै सुरुमै टेस्ट ट्युब बेबी गरिदिन्छ। होइन, हामीले पहिला हेर्छौँ नेचुरल प्रेग्नेन्सी हुन सक्ने चान्सेस कति छ।
ए ओके,
यदि कुनै अवस्थामा पनि नेचुरल प्रेग्नेन्सी भएन भने त्यो अवस्थामा चाहिँ हजुरको टेस्ट ट्युब बेबीमा जान सकिने कुराहरू हुन्छ।
भने मात्रै।
तर चुज गर्न लाउनु भयो भने त म त नेचुरल प्रेग्नेन्सी नै भन्छु।
फेरि यसो गरिरहँदाखेरि फेरि तपाईँहरूको पनि बिजनेसमा अलिकति डाउन होला, तर बिजनेस भन्दा नि ह्युमेनिटी हेर्नु पऱ्यो नि त।
ह्युम्यानिटी र एथिक्सको कुरा हुन्छ होइन। म त जति हेल्दी प्रेग्नेन्सिज, जति नेचुरल प्रेग्नेन्सिज, I think त्यही नै हामीलाई त स्वस्थ नेसन, हेल्दी नेक्स्ट जेनेरेसनमा पनि फोकस गर्नुपर्ने छ होइन। सो एज एन एम्ब्रियोलोजिस्ट मेरो पनि त्यो कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई।
यदि प्रिती बिष्ट इम्ब्रायोलोजिस्ट नभएको भए तपाईँ कुन चाहिँ सेक्टरमा चाहिँ आफ्नो करियर बनाइरहनु भएको हुन्थ्यो?
म इदर फिजिक्स, म एस्ट्रोनट हुन्थ्यो होला है।
Oh my God, astronaut!
Astronaut नभए पनि सायद केही न केही स्पेस रिलेटेड चाहिँ म हुन्थ्यो होला, होइन भनेदेखि चाहिँ म सायद ज्योतिष हुन्थ्यो होला।
Oh, very interesting topic. म त यो त बिर्सिरहेको प्रीतिको अर्को दर्शकवृन्द, यदि तपाईँहरूले हाम्रो प्रिती बिष्टजीलाई एज अ एम्ब्रोलोजिस्टको रूपमा मात्रै चिनिरहनु भएको छ भने she is a very good tarot reader. अहिले भर्खर उहाँले भन्नुभएको छ कि म ज्योतिष बन्थेँ होला भनेर होइन। उहाँले एकदम राम्रो ट्यारो रिड गर्नुहुन्छ अनि यति मजाले तपाईँको भविष्य, तपाईँको वर्तमान त थाहा हुन्छ र तपाईँको पास्ट लाइफको विषयलाई पनि राम्रोसँगले उहाँले चाहिँ केलाएर भनिदिनुहुन्छ। यो कुरा पनि मैले तपाईँलाई आज रिभिल गर्दै प्रीतिको सिक्रेट यो कुरा चाहिँ कहिले आफ्नो विषयमा चाहिँ तपाईँले आफ्नै ट्यारो रिड गर्नुभएको छ कि छैन?
धेरै कम।
किन मैले चाहिँ यो क्वेसन चाहिँ धेरै समय अगाडि सोध्छु पर्सनली पनि भन्ने सोचिरहेको थिएँ होइन।
हजुर हजुर
अरू सबैको तपाईँले ट्यारो हेर्ने, सबैको राम्रो नराम्रो यो हुनेवाला छ भने भविष्यवाणी गर्ने, अनि आफ्नै भविष्य के हुँदैछ होइन, पास्ट त is past, you know about your past होइन, what is coming next भन्ने कुरा चाहिँ त्यो हेर्न किन डराउनु भयो तपाईँले आफ्नो लाइफमा?
हजुर। डराउने भन्दा पनि I think मलाई त्यो क्युरियोसिटी एकदमै मन परेको छ आफ्नो केसमा चाहिँ होइन।
ओके,
मलाई एभ्री डे, आज म बिहान उठेँ, मैले मेरो वन्दना गरेँ होइन, मेरो मेडिटेसन गरेँ, त्यसपछि चाहिँ आजको दिन कस्तो हुन्छ, let the day surprise me, होइन। म अलिकति त्योतिर इन्क्लाइन्ड भएको हुनाले होइन, गाइडेन्स ट्यारो कार्डको हिसाबमा यदि गाइडेन्स लिन पर्ने छ, जस्तो कुनै ठुलो प्रोजेक्टमा गरिरहेको छु, कतै म ट्राभल गरिरहेको छु भने कहिलेकाहीँ त्यो गाइडेन्समा आफ्नो लागि दिन्छु। तर मैले आफ्नो लागि फ्युचरै भनेर कहिले पनि बसेर हेरेको छैन।
Don't you regret कि मैले कुनै दिन चाहिँ मैले मेरो फ्युचर चाहिँ मैले मेरो ट्यारोमा हेरेँ भए मेबी मेरो कतिपय डिसिजनहरू चाहिँ सही हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, तर सायद म अलिकति जिद्दी पनि छु। मैले जे सोध्छु म त्यही नै गरिरहेको हुन्छु मोस्ट अफ the time. त्यसैले ट्यारो कार्डले चाहिँ मलाई बिचमा अरू कुनै गाइडेन्स चाहिँ नदिदियोस् है भने जस्तो पनि त्यो हिसाबले डर पनि लाग्छ मलाई। त्यो कारणले त्यति चाहिँ हेर्दिनँ। एउटा दुइटा रिग्रेट्सहरू चाहिँ सायद छ।
छ। सायद मैले हेरे भए मैले त्यो डिसिजन चाहिँ लिन्न थिएँ भन्ने त होला नि।
हजुर, छ, हजुर
You know that what I'm trying to say भन्ने कुरा होइन। सबै रिभिल त you don't have to do होइन, तर अब हामीले भन्दै गर्दाखेरि सो ट्यारोले कतिको गाइडेन्स गर्दो रहेछ मान्छेको लाइफमा कि केही हुनेवाला छ भने पनि?
हजुर हजुर,
हुन त अब लेखेको कुरा तपाईँको भएरै छोड्छ है, त्यो त टर्दैन भन्छ नि मान्छेले, हुने कुरा भएरै छाड्छ।
भएरै छोड्छ।
तर कतिपय ठुलो इन्सिडेन्ट हुनु छ भने सानो इन्सिडेन्टले पनि त त्यो कुरा त रिकभर गरिदिरहेको हुन्छ, त्यसले भरपाई गरिदिरहेको हुन्छ नि त। यो कुरामा चाहिँ तपाईँ एज अ ट्यारो रिडर पनि कतिको बिलिभ गर्नुहुन्छ?
हजुर, मैले प्रोफेसनली चाहिँ ट्यारो रिडिङ कहिले पनि स्टार्ट गरिनँ, मेरो एकदमै हबीको हिसाबमा हो र तर जतिजनाको पनि मैले हजुर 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 हजुर
But you have done your study नि त होइन ट्यारोमा पनि, बिना स्टडी त यो त सकिन्न नि त। मलाई चाहियो भने कहाँ म गर्न सक्छु तपाईँले
तर मैले जति पनि साथीभाइहरूको परिवारको रिडहरू गरेको छु, जति पनि हेरेको छु, यसबाट गाइडेन्सको हिसाबमा चाहिँ राम्रो गाइडेन्स पाउने, तर तपाईँले त्यो गाइडेन्समा एक्ट गर्नु भएन भने फेरि रिडिङको कुनै मतलब नै हुँदैन।
रिड गर्नुभएको छ? मतलब भएन। अहिलेसम्म तपाईँले ट्यारो रिड जो जसको गर्नुभएको छ होइन, जो जसको प्रेडिक्ट गर्नुभएको छ, अब it's been long time होइन, you been doing this work also, अब एज अ प्यासनको रूपमा भए पनि कति हदसम्म मिलेको छ?
हजुर हजुर,
जति जतिको तपाईँले प्रेडिक्ट गर्नुभएको छ, जति जतिको तपाईँले ट्यारो रिड गर्नुभएको छ, आजको दिनसम्म आउँदा कतिको म्याच खाएको छ उहाँको लाइफमा?
कसैको सर्ट टर्ममा छ, कसैको लङ टर्ममा छ होइन।
तर म्याच भइरहेछ,
तर I do get रिभ्युजहरू कि प्रीति तिमीले यस्तो चाहिँ भनेको थियो, now it's matching up, त्यो चाहिँ एडअप भइरहेछ भनेर होइन।
happening.
धेरैजनाको म सोध्न खोज्दिनँ, मेरो रिडिङ सकेपछि सकिन्छ होइन।
ओके,
तर आजसम्म जतिजनाको पनि कसै न कसैले I would say 70 to 80% tarot मिल्छ, किन यदि तपाईँको एनर्जी राइट तरिकाले डाइरेक्ट भइरहेको छ ट्यारो कार्ड्सहरूमा भन्यो भने चाहिँ त्यो चाहिँ मिल्ने चाहिँ हुन्छ।
छ भने
तर I think त्यसपछि तपाईँको आफ्नो लाइफको डिरेक्सन तपाईँले कतिको चेन्ज गर्नुहुन्छ भन्ने कुरामा पनि प्रिडिक्सन डिपेन्ड गर्ने हुनाले
अब प्रीतिको विषयमा भन्नुपर्दाखेरि के होइन, अब you are tarot reader also and you are a clinical embryologist. अब गेट टुगेदर हुन्छ, फ्यामिली हुन्छ होइन, साथीभाइहरू हुँदाखेरि ओ मेरो ट्यारो हेर्दैन अथवा मेरो बेबीको लागि चाहिँ के गर्ने होला भनेर अब पार्टीमा इन्जोय गर्ने ठाउँमा होइन, कहिलेकाहीँ हुन्छ नि उसले के के क्वेसन सोधेर त्यो एकदमै हैरान पार्ने त्यस्तो कन्डिसनहरू भएको छ कि छैन, भएको छ कि छैन तपाईँलाई?
I think यो दुईटा कुरा चाहिँ सबैभन्दा बढी कमनली हुन्छ म जहाँ गए पनि।
जहाँ गए पनि हुन्छ है।
तर I think tarot भन्दा पनि ट्यारो त अब किनकि that's a part of मेरो एउटा हबी भएको हुनाले म त्यति हजुर त्यति डिस्कस म गर्दिनँ होइन।
फेरि कतिलाई थाहा छैन पनि होला,
स्टोन्सकै कुरा भनौँ, अरू कुराहरू भयो, तर एम्ब्रियोलोजीको केसमा चाहिँ अब धेरै साथीभाइहरू हामी अब ड्रिङ्किङको कुरा भयो, स्मोकिङको कुरा भयो होइन, अनि अब भेपिङकै कुरा भयो, अनि पुलुक्क मलाई चाहिँ हेर्नुहुन्छ एकचोटि, अनि मैले गरिसकेपछि चाहिँ ए okay we need our baby फ्युचरमा होइन, त्यसैले maybe we should not, at least प्रीतिको अगाडि चाहिँ let's not smoke or drink or vape भन्ने चाहिँ हुन्छ।
ह्याङ आउट गर्ने बेलामा पनि।
अनि धेरै साथीभाइहरू हुनुहुन्छ जसले अब आफ्नो अब गर्लफ्रेन्ड वाइफसँगको कुराहरू they would come in यसो पार्टीमा छेउमा लगेर कुरा हुने हुन्छ नि, त्यो त एकदमै कमन।
मेरो रिलेसनसिपमा इस्यु भइरहेछ Preeti, let's go and check see tarot भनेर भन्छ होला नि त उनीहरूले भन्दैन।
I think त्यो त एकदमै कमन र मलाई रमाइलो पनि लाग्छ। मसँग कुनै इन्फर्मेसन छ, कुनै नलेज छ र मैले मेरै साथीभाइहरूको लागि युज गरिरहेको छु भनेपछि त अब like I cannot keep it to myself मात्रै होइन। त्यो नलेज जति बढी मैले सेयर गर्न पाएँ मेरो साथीभाइहरूलाई, मेरो फ्यामिलीहरूलाई पनि काम लाग्छ।
त्यस्तो लाग्छ। अब यो कुराहरू जस्तो हरेक इन्टरभ्यूमा जाँदाखेरि प्रीतिलाई सोध्ने त यही नै त हो नि होइन, अब इम्ब्रियोलोजीको विषयमा, अब भ्रूणको विषयमा, बच्चाको विषयमा, प्रेग्नेन्सीको विषयमा, let's talk about your personal life also if you are not offended होइन। के छ पर्सनल लाइफमा, के चलिरहेछ?
म बिहान उठ्छु, म काममा जान्छु, त्यसपछि म अर्को काममा जान्छु, त्यसपछि अर्को काममा जान्छु, म घर आउँछु, म पढ्छु, म मम्मी ड्याडसँग टाइम स्पेन्ड गर्छु। मेरो साथीभाइहरू हुनुहुन्छ, कहिलेकाहीँ म उहाँहरूलाई भेट्छु, यहाँहरूलाई भेट्छु। अनि मलाई एकदमै छिटो निदाउन मनपर्छ, तर मेरो एकदमै धेरै काम हुन्छ, त्यसले गर्दाखेरि म धेरै सुत्न पाउँदिनँ। र खाली भएको समयमा मेरो निसहरू छ दुईजना, I spend time with them. किताबहरू पढ्छु म।
प्रीति यति धेरै बिजी किन? किन आफूले आफूलाई चाहिँ एकदमै व्यस्त व्यस्त, there is no space के छैन यहाँ, यति खाली ठाउँ चाहिँ छ मेरो, यो चाहिँ break time, it's me time भन्ने नै छैन। उसको लागि, उसको लागि, उसको लागि, कामको लागि, मम ड्याडको लागि, निसहरूको लागि, अनि खोइ त आफ्नो लागि टाइम चाहिँदैन?
I think म चाहिँ केही नगर्न नरुचाउने मान्छे भएँ। मलाई चाहिँ एकजना साथीले भन्नुभएको थियो, the act of doing nothing, कहिलेकाहीँ त्यो पनि प्र्याक्टिस गर्नुपर्छ भनेर। सो शनिबारको दिन, जुन दिन लकिली कुनै दिन मेरो काम भएन अथवा म काममा जान परेन भने म बिहानैदेखि छटपटिन थाल्छु।
मतलब केही छैन आज गर्ने भनेर।
सो मलाई त्यो केही नगर्न, I think म 17 वर्षको उमेरदेखि मैले काम स्टार्ट गरेँ होइन, 17 मेरो फर्स्ट जबको बेलामा। त्यसपछि सधैँ पढाइ, सधैँ काम, सधैँ ट्राभलिङ, यो सबै कुरा हुँदै गयो। सधैँ केही न केही कुराले अक्युपाइड भएँ र त्यसले गर्दा अब I think अर्को 16 वर्ष भइसक्यो एउटा त्यही लाइफस्टाइल, त्यही जर्नीमा कन्टिन्यू भएको भएर केही नगर्न कसरी भने, I know एउटा त्यो state of not doing anything भनेर भन्छ।
अकुपाइड भयो।
I love doing मेडिटेसनहरू होइन, मेरो बुक पढ्ने अथवा हुन्छ नि मामुहरूसँग गफ गर्ने, मेरो लागि त्यही नै form of not doing anything भइसकेको छ अहिले होइन। त्यसमा नै आनन्द लाग्छ मलाई।
त्यसमा नै आनन्द लाग्छ। अब जस्ट you said कि 17 इयर्सदेखि नै म काममा लागेँ होइन, अनि अब हामीले पनि बुझ्दाखेरि चाहिँ काम, पढाइ होइन, खालि त्यो कस्तो भयो भन्दाखेरि यति धेरै रेस्पोन्सिबिलिटी के तपाईँले जुन अब हुन्छ नि यो एज अ डटर अल्सो तपाईँ चाहिँ एउटा छोरा मान्छेको जस्तो सबै रेस्पोन्सिबिलिटी यो काँधमा बोकेर हिँडेको के प्रीतिले।
हजुर।
कहिलेकाहीँ लाग्दैन त्यो धेरै जिम्मेवारी बोकेर कहीँ कतै होइन फ्यामिली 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 भन्दाखेरि आफ्नो पर्सनल लाइफलाई चाहिँ कतै प्रीतिले चाहिँ पछाडि पो छोडे कि जस्तो लाग्छ कि लाग्दैन कि? परिवार काम, परिवार काम भन्दा तपाईँको त you also have your own personal life नि त। भोलि पर्सि त भाइ आफ्नो ठाउँमा जाला, बहिनी आफ्नो ठाउँमा जाला होइन, मम ड्याडको आफ्नो एउटा स्पेस हुन्छ, तपाईँको पनि त एउटा लाइफ चाहिएन, तपाईँको पनि त एउटा स्पेस हुन्छ नि। त्यो बेलाको लागि चाहिँ के सोच्नु भएको छ?
I think मैले त्यो चिजलाई चाहिँ एज it comes भनेर सोचेको छु अहिलेको लागि चाहिँ होइन। मैले धेरै त्यो कुरामा स्ट्रेस दिन थालेँ भने चाहिँ सायद म मेरो जुन आफ्नो काम छ, जुन मेरो अहिलेको प्रेजेन्ट डेमा जुन मेरो रेस्पोन्सिबिलिटी छ, मैले सायद त्यो निभाउन सक्दिनँ जस्तो लाग्छ। लाइफमा धेरै भएको छैन। मैले I will take each day as it comes भन्ने एउटा प्र्याक्टिस मैले स्टार्ट गरेँ। मैले फ्युचरको बारेमा धेरै सोच्थेँ, मैले धेरै प्लान्सहरू बनाउँथेँ, मैले धेरै एकदमै ओहो म यस्तो गर्छु यस्तो गर्छु, म 30 हुँदाखेरि मैले यो गर्ने, 35मा यो गर्ने। I used to have so many plans होइन, एकदमै धेरै प्लानिङ गर्ने।
Really?
म यहाँसम्म कि बिहा भोलि उठेर म यो ड्रेस लगाउँछु भनेर पनि प्लान गर्ने मान्छे थिएँ। तर लाइफ एज प्लान्ड धेरै कुराहरू हुँदैन रहेछ र त्यो प्लानिङको चक्करमा चाहिँ मैले धेरै गुड मोमेन्ट्सहरू पनि मैले इन्जोय गर्न पाइनँ होइन।
It won't happen.
सो त्यो भएको भएर अहिले मेरो नयाँ practice, new mantra in my life is every day I will treat it as a new day होइन। न एभ्री डे मेरो लागि नयाँ हुन्छ र future as it comes. So फ्युचरमा सायद म एक्लै भए पनि, मेरो परिवारसँग भए पनि म धेरै टाढा चाहिँ हुँदिनँ होला, म यतै सेरोफेरोमै हुन्छु।
So, सेरोफेरोमै हुन्छ। अलराइट, अलिक लागि अलिकति सिरियस गफ भयो है, हामी छोटो ब्रेक लिन्छौँ है त।
हजुर, स्योर।
ओके दर्शकवृन्द, अहिलेको लागि भने कार्यक्रम ज्ञान टी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right दर्शकवृन्द, welcome back after the short commercial break. यदि भर्खरै मात्र तपाईँले प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा छु तपाईँको साथमा र आज हामीसँग हुनुहुन्छ सिनियर क्लिनिकल इम्ब्रोयोलोजिस्ट प्रीति बिष्टज्यू। यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
ओके, अब हामीले अलिकति पर्सनल कुराहरू गरिरहेछौँ प्रीतिलाई, होइन? अब यति धेरै व्यस्त मान्छे, करियरमा एउटा लेभलमा पुगिसक्नु भएको छ, आफ्नै क्लिनिक तपाईँले खोल्न पनि सफल भइसक्नु भएको छ, होइन? हाम्रो एन्जल, यो एन्जल नाम चाहिँ कसरी जुराउनु भयो? के सोचेर चाहिँ एन्जल बनाइदिनु भयो कि? There are so many name, होइन?
हजुर।
तर एन्जल चाहिँ मान्छेलाई एउटा परी हो नि त, होइन?
हजुर।
मान्छेले लाइफमा चाहने परी हो। अब मेरो चाहिँ मैले सोचाइ चाहिँ त्यस्तो, तर तपाईँले चाहिँ के सोचेर चाहिँ एन्जल फर्टिलिटी राख्नुभयो?
यो 2015को कुरा हो, होइन? मैले भूकम्पपछि, नेपालमा जुन भूकम्प गएको थियो, महाभूकम्पपछि चाहिँ मैले अब कम्पनी स्टार्ट गर्नु पऱ्यो, नाम के राख्ने भन्ने भयो। तिन चारवटा नाम सोचिरहेको थिएँ। एकदमै आउट अफ नोवेयर स्पोन्टेनियसली, म अहिले पनि याद छ, म सोफामा यसरी ढलिरहेको थिएँ, एन्जल, ओके एन्जल, त्यसरी मलाई नाम फुर्या हो। यो कुनै एकदमै थट प्रोसेस प्लानिङ केही पनि होइन।
प्लानिङ होइन।
भोलिपल्ट गएर मलाई कम्पनी रेजिस्टर गर्नुपर्ने थियो। That's how I did it. 2021मा जब हामीले त्यो त्यति बेला एउटा सानो फर्टिलिटी कन्सल्टिङ कम्पनीको रूपमा थियो, जब 2021मा आएर चाहिँ यसलाई क्लिनिक बनाउन पर्ने भयो, त्यो बेलामा चाहिँ अलिकति होमवर्क गर्दाखेरि चाहिँ हजुरले मेरो क्लिनिकको लोगो हेर्नुभयो भने एन्जलको फेदर चाहिँ बसेको छ, होइन?
ओ राइट राइट।
किन भन्दाखेरि त्यो एक्चुली फेदर परीको भन्दा पनि गरुड भगवानको रेस्टिङ फेजको हामीले विङ्स चाहिँ हामीले गरेका थियौँ, because उहाँको सिम्बलाइज भनेको प्रोस्पेरिटी, होइन, अबन्डेन्ससँग चाहिँ कनेक्टेड भएको हुनाले चाहिँ अर्थ, हजुर, एन्जलको अर्थ त्यो हो।
ओ ओके ओके ओके। भनेपछि त्यसको अर्थ त्यो रहेछ।
र बिजनेस गर्दाखेरि मैले भने नि अलिअलि हामीले राशिहरू पनि हेर्छौँ र बिजनेसको राशि पनि एबाट टीबाट नै राख्ने भन्ने हाम्रो सोचाइ थियो।
सबै कुराहरू हेर्छौँ।
त्यो हिसाबले एन्जल ठ्याक्कै मिल्न गयो। अब त्यो ब्रान्डसँगै म एसोसिएटेड भएको धेरै वर्ष पनि भइसकेको छ, अलमोस्ट 10 इयर्स भइसक्यो अब, होइन?
राइट राइट।
सो त्यस्तो सोचेर राखेको नाम चाहिँ थिएन, स्पोन्टेनियस
त्यो स्पोन्टेनियसली आयो त्यो नाम, होइन? अब अहिलेसम्म तपाईँहरूले कस्टमरहरू जति पनि अहिले हेरिरहनु भएको छ, पेसेन्टहरू, अब तपाईँहरूको भाषामा भन्दा त पेसेन्ट नै भन्छ, होइन?
पेसेन्ट। हजुर
कस्तो टाइपको पेसेन्टहरू धेरै आउनु भएको छ? मैले देख्दा त अब कति सेलिब्रेटीहरू, इभन डक्टर पेसामै लागेकाहरू पनि धेरै आउनु भएको छ, होइन?
हजुर हजुर।
अब विभिन्न सेक्टर, अब तपाईँले भन्नुपर्दा चाहिँ अब भनौँ न एन्जलमा आउँदाखेरि या मायामा आउँदाखेरि चाहिँ कस्तो टाइपका पेसेन्टहरू चाहिँ ज्यादा तपाईँले चाहिँ ह्यान्डल गरिरहनु भएको छ? कुन कुन सेक्टरका पेसेन्टहरू आइरहनु भएको छ?
सबैभन्दा बढी त हजुरको हाम्रो मेडिकल फिल्डमै छ, होइन, धेरै भन्नुपर्छ। किन भन्दा अब पढ्दा पढ्दै तपाईँको एकदमै एज गइसकेको हुन्छ, स्ट्रेस फ्याक्टर, होइन?
एज गइसक्यो।
त्यसै गरी त मलाई चाहिँ कस्तो लाग्छ भन्दा निसन्तान भनेको कुरा पेसा हेरेर हुँदैन।
राइट।
त्यसैले डाइभर्सिफिकेसन छ, यसमा पनि विविधता छ, होइन? सबै सेक्टरको बढी आउनुहुन्छ। अहिले
मोस्टली चाहिँ
एन्जलमा चाहिँ एनआरएन कपल्सहरू अथवा विदेशमा बस्ने कपल्सहरू जो हुनुहुन्छ, होइन, किन उता एकदमै खर्चिलो छ ट्रिटमेन्ट प्रोसेसहरू, त्यो हिसाबले आउनुहुन्छ।
यहाँ चाहिँ कतिसम्मको हामीले कतिसम्मको टार्गेट गरेर आउँदा चाहिँ मतलब हाम्रो पेसेन्टहरूलाई चाहिँ सहजीकरण हुन्छ? अब यति, अब एक्ज्याक्टली यति त भन्नु परेन।
अमाउन्टको हिसाबमा समवेयर तपाईँको 2.5 लाखदेखि लिएर 5 लाखको बिच हाराहारीमा चाहिँ टेस्ट ट्युब बेबी आइभिएफको लागि चाहिँ खर्च चाहिँ त्यति लाग्छ, 5 लाखसम्म।
2.5देखि 5 लाख चाहिँ हुनु पर्यो भनेपछि बहुत गाह्रो रहेछ है।
हजुर,
त्योभन्दा बरु नेचुरल बनाउन सक्यो भने राम्रो।
अलिकति खर्चिलो। हजुर, सकेसम्म त्यही नै राम्रो। तर अब सब्सिडीको, गभर्मेन्ट सब्सिडीको कुराहरू पनि छ, होइन, बिस्तारै अब, किनकि कुनै पनि टेस्ट ट्युब बेबी बनाउँदा युज हुने सामानहरू हाम्रो देशमा बन्दैन, छिमेकी देशमा पनि बन्दैन राम्रो, सबै जर्मनीबाट, तपाईँको युएसबाट, होइन, युरोपबाट नै लिएर आउन पर्ने हुन्छ।
बन्दैन, राइट, बन्दैन, त्यो बाहिरैबाट ल्याउनु पर्यो।
त्यो हिसाबमा अब त्यो कुराहरूमा सहजीकरण भयो भने सायद फ्युचरमा अझै चिप पनि हुन। अब बाहिरको देशहरूको कम्पेरिजनमा त हामी एक तिहाईमा छौँ।
ओके,
$17,000 राख्छ अमेरिकामा भने हाम्रो यहाँ 3देखि 4 हजार डलरमा हुन्छ। सेम, एक्ज्याक्टली त्यही कुरा नै, same procedure, same procedure, same protocol, same medicine, same drugs, होइन?
same procedure.
त्यही चिजलाई हामी यहाँ किन भन्दा यहाँ चाहिँ तपाईँको लेबर कस्ट कम छ, doctor साहबहरूले लिने पैसा, हामी जस्तो टेक्निकल साइन्टिस्टहरूले लिने पैसा चाहिँ कम छ, होइन?
Okay okay,
त्यो कारणले गर्दा सस्तो, यहाँ इन्सुरेन्सको झन्झटहरू छैन।
छैन।
तर यसलाई अझै सहजीकरण गर्नको लागि चाहिँ हजुरको जुन हामीले raw materials, media, consumables, medicine use गर्छौँ, त्यसमा अलिकति सब्सिडिजहरू हामीलाई अझै भयो भने पेसेन्टलाई चाहिँ सुपथ मूल्यमा अझै हुन्छ।
अझ सहुलियत हुन्छ। अब यसरी गरिरहँदाखेरि चाहिँ मलाई कस्तो लाग्छ, कहिलेकाहीँ के डर लाग्छ भने नि, मान्छेहरूले अब सायद त्यो नेचुरली पाउने भए पनि होइन, फिजिकल्ली बिग्रिन्छ या यो भनेर मान्छे त आइभिएफतिर नै ढल्केला, भोलि गएर त सबै कुरो आर्टिफिसियल हुँदैन भनेको के।
हजुर, त्यो कुरामा चाहिँ म त्यति अग्री गर्दिनँ होला सुषमाजी, किन भन्दा आर्टिफिसियल भए पनि, हजुरको नेचुरल प्रेग्नेन्सी भए पनि प्रेग्नेन्सीको मोड भनेको त्यही नै हो। प्रेग्नेन्सी थ्रु त्यो जर्नी थ्रु जान पर्ने आइभीएफमा पनि हुन्छ, नेचुरल प्रेग्नेन्सी पनि हुन्छ।
नेचुरल।
हामीले आइभीएफलाई यति मात्रै बुझौँ कि यदि पाठेघरभित्रै हुने अन्डा र शुक्रकीटको जुन मिलन हुन्छ त्यो पाठेघरमा नभएर बाहिर ल्याबमा हुन्छ र फेरि त्यसलाई ल्याएर पाठेघरमै स्थानान्तरण गरिन्छ, होइन?
बाहिर पाठेघरमै राखिन्छ। ओके।
त्यो मात्रै एउटा प्रोसेस बाहिर हो। बाँकी महिलाले भोग्न पर्ने जुन 9 महिनाको जुन अलिकति गाह्रो समय हुन्छ भनौँ अथवा सुन्दर समय हुन्छ, होइन, र डेलिभरीको कुराहरू हुन्छ, त्यो दुइटै प्रेग्नेन्सीमा नर्मल नै हो।
अब यस्तो कि जस्तो आइभीएफ गर्दाखेरि कतिजनाको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसैको एग बनिरहेको हुँदैन, कसैको स्पर्मले काम गरिरहेको हुँदैन, त्यतिखेर त डोनर युज भएको हुन्छ नि त, होइन?
हजुर हजुर
अब मेरो क्वेसन चाहिँ के, फर इक्जाम्पल अब ए भन्ने लेडिजले अब आफ्नो हस्बेन्डको नभएर अरूको डोनरको स्पर्म लिएर त्यसबाट बेबी बनायो भने त्यो फ्यामिलीले चाहिँ कतिको एक्सेप्ट गरिरहेको हुन्छ?
हजुर
यस्तो केसहरू तपाईँले फेस गर्नुभएको छ कि छैन कि? जस्तो हस्बेन्ड वाइफको नै स्पर्म र एगमा त कसैलाई प्रब्लम आयो, त्यो आफ्नै जिन भयो, तर अब आफ्नो श्रीमतीको उसमा अरूको स्पर्म राख्दा त्यो त अरूको रगत भयो नि त त्यसमा।
हजुर हजुर।
अब त्यो नेपाली कन्सेप्टले त मान्दैन नि त, नेपाली मानसिकतामा त त्यो कुरालाई त अलिक एक्सेप्ट गर्दैन नि त। यस्तो कुरा चाहिँ कतिको फेस गर्नुभएको छ तपाईँहरूले?
यो कुरा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जसलाई पर्छ त्यसलाई थाहा हुन्छ भनेको जस्तै, यदि कुनै पनि अवस्थामा तपाईँकोबाट तपाईँको शुक्रकीटले बच्चा बनाउन समर्थ भएन, सक्दै सकेन, त्यो केसमा तपाईँको नेसेसिटी भनेको त बच्चाको एउटा चाहना हो, होइन?
ओके। सब
आफूले क्यारी गर्ने हो, आफूले हुर्काउने हो। मान्छे अडप्सनसम्म जाने स्थितिमा हुन्छ, अर्काको बच्चा पालेको हुन्छ, होइन?
हजुर।
पर्नेले त तपाईँको भ्रूण नै पनि अर्काको लिन सक्नुहुन्छ, होइन?
ओ, त्योसम्म हुन्छ।
त्यो सम्मको यसलाई एज अ ट्रिटमेन्टको रूपमा लिन्छ। र डोनर स्पर्म लिने कुरा पनि मैले यसलाई एकदमै धेरै कहिले पनि पेसेन्टहरूलाई धेरै इमोसन्समा जोडिएर नहेर्नुहोस्, होइन?
ओके।
यसलाई एज अ ट्रिटमेन्ट, एउटा उपचारको विधिको हिसाबले र विश्वभरि नै यो एउटा उपचारको विधिको हिसाबले नै प्र्याक्टिस भइरहेको छ।
प्र्याक्टिस भइरहेछ।
सो तपाईँको एउटा स्पर्म ट्रान्सफर हुने बित्तिकै पाउने तपाईँकै श्रीमतीले हो, त्यो बच्चा तपाईँकै घरमा हुर्किने हो, तपाईँले संस्कार दिने हो, तपाईँले नै उसलाई लालन पोषण सबै गर्ने हो, होइन?
हो। पालन गर्ने।
तपाईँकै बच्चा हुन्छ। सो त्यसले गर्दाखेरि यसलाई एकदमै धेरै इमोसनली चाहिँ हामीले एज हामी त्यसरी इमोसनली जोडिन थाल्यौँ भने त हामीले ट्रिटमेन्टै गर्न नसक्ने अवस्थामा पुग्छौँ हामीहरू, होइन?
त्यही त, किनभने कतिपय अवस्था मैले के देखेको छु भन्दाखेरि कतिजनामा अब यो I mean भइरहेछ नि त, सत्य घटनाहरू नै हो नि, मेलको काम भइरहेको हुँदैन अनि उसले त्यो कुरा फ्यामिलीमा या सोसाइटीमा एक्सपोज गर्न सक्दैन, अनि फिमेलले यदि डोनरबाट लिएर आफू प्रेग्नेन्ट हुँदा र हस्बेन्डले थाहा पाउँदाखेरि त्यो कुरा त्यो इस्यु पनि भएको छ कि।
हजुर हजुर। यसमा चाहिँ म के भन्छु, सबै क्लिनिक अथवा जो प्र्याक्टिसनर्सहरू हुनुहुन्छ सबैले हस्बेन्डको कन्सेन्ट लिन जरुरी हुन्छ है।
राइट।
सबैभन्दा ठुलो कन्सेन्ट महिलाको हो। मेरो शरीरमा कसको शुक्रकीट आउँदैछ भन्ने कुरा चाहिँ महिलालाई थाहा हुन पर्यो, उहाँको कन्सेन्ट सबैभन्दा ठुलो कन्सेन्ट हो।
राइट।
र किनकि उहाँ पिताको नाम हुनाले नेपालमा वंशजको आधारमा नागरिकता आउने हुनाले चाहिँ कन्सेन्ट लिँदाखेरि, मन्जुरीनामा हुँदाखेरि दुईजनालाई सामनेमा राखेर तपाईँको यो सबै कुरा एक्सप्लेन गर्न पर्ने हुन्छ।
ओके,
यसको बिना यदि कुनै एउटा पक्ष मान्नु भएको छैन भने ट्रिटमेन्ट अगाडि बढ्दैन।
त्यो गरिँदैन।
यो चाहिँ
ओके, भनेपछि अहिलेसम्मको तपाईँहरूको प्र्याक्टिसमा चाहिँ यो भइरहेछ, बिना कन्सेन्ट चाहिँ तपाईँले गर्नु भएको छैन त overall?
हजुर, यो मेरो मात्रै होइन, I think सबैजना प्र्याक्टिसनरले यही नै गर्नुहुन्छ।
ओके, होइन, तर कतिपय केसमा चाहिँ अब वाइफहरूले नि नभनेर गर्दा र पछि थाहा पाउँदाखेरि चाहिँ त्यस्ता प्रब्लमहरू आएको पनि।
हजुर, त्यो केसमा चाहिँ युजली तपाईँहरू प्र्याक्टिसनर्सहरू जो हुनुहुन्छ होइन, अथवा हामीहरू नै भनौँ, हामी त्यस्तो सकेसम्म केसमै जाँदैनौँ हामीहरू, सरी।
गर्दैन,
हजुर हजुर हजुर,
त्यसमा गएर पछि धेरै ठुलो लफडा हुन्छ नि त फेरि, होइन? अब बेबी बनिसकेको हुन्छ, कसलाई जिम्मा दिने, होइन?
हो। फेरि कस्तो हुन्छ यसमा चाहिँ हामी जस्तो भ्रूण वैज्ञानिकको बढी रोल आउँछ, किनकि बच्चा हामीले बनाउँछौँ होइन। म भोलि यस्तो बच्चा जन्माउन हेल्प गर्न चाहदिनँ जसलाई भोलि गएर आइडेन्टिटी क्राइसिस होस्, होइन।
राइट राइट।
सो त्यो मेरो एथिक्सको कुरा, मेरो जिम्मेवारीको कुरा चाहिँ त्यो हुन्छ।
ओके, भने पछाडि जस तपाईँ सबै कुराहरू स्टडी गरेर सबै कुरा बुझेर मात्र, it's not कि लाइक पैसा आउँछ भनेर सबै कुराहरू गर्नु भएन।
हजुर, पैसा त I think secondary पनि पर्दैन, तपाईँको टर्सरी कुरा पर्न जान्छ होइन। यो उसमा यदि पैसाकै हिसाबको बारेमा सोच्ने हो भने त तपाईँको मिलियन्स एन्ड मिलियन्स, तपाईँको करोडौँ करोडौँ पनि कमाउन सकिन्छ होइन। तर जो एम्ब्रियोलोजिस्टहरू हुनुहुन्छ उहाँहरू जतिजना पनि मैले भेटेको छु सबैजना आध्यात्मिक हुनुहुन्छ, किनकि जसले जीवन आफ्नो हातको अगाडिबाट बनेर एउटा प्राणसम्म जसले देखा हुन्छ नि, एउटा सूक्ष्म भ्रूणबाट एउटा प्राण बनुन्जेलसम्म देखेको हुन्छ, त्यो मान्छे कसरी पैसाको लागि मात्रै पछाडि पर्न सक्छ?
ओके।
त्यो it's beyond explanation होइन।
okay.
सो त्यसले गर्दा हाम्रो फिल्डमा लागेको मान्छेहरू जसले यो निसन्तानहरू छ, एभ्री डे आएर रुनुहुन्छ कपल्सहरू, उहाँहरूको समस्या, सामाजिक प्रब्लम्सहरू, पारिवारिक श्रीमान श्रीमतीको बिचको प्रब्लम्सहरू, तपाईँ त एउटा फ्यामिली काउन्सिलरको हिसाबमा पनि काम गर्न पर्ने हुन्छ होइन। त्यो बेलामा पैसा म चाहे त फ्रीमै गरिदिन्छु भन्ने अवस्थासम्म पनि आउँछ।
ओके। अहिलेसम्म चाहिँ कतिको सेलिब्रेटीहरू चाहिँ तपाईँहरूको मतलब भनौँ न क्लिनिकमा आउनु भएको छ कि छैन? नाम नलिउँ, लिन मिल्छ भने लिँदा भयो, मिलेन भने चाहिँ होइन।
हजुर, मिल्दैन। हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ यो एन्टरटेनमेन्ट फिल्डबाट थुप्रैजना आउनु भएको छ।
अह
टचवुड, गड ब्लेस, उहाँहरूको बेबिजहरू भेरी हेल्दी, भेरी नाइस होइन।
अह
उहाँहरू कतिजनाहरू एकदमै एलोक्वेन्ट भएर मिडियाहरूमा भन्नु पनि गर्नुहुन्छ, डिस्कस पनि गर्नुहुन्छ, उहाँले अरूहरूलाई रेकमेन्ड पनि गर्नुहुन्छ फलानु ठाउँमा फलानु डक्टर साहबलाई, फलानु साइन्टिस्टलाई गएर भेट भनेर होइन।
अह अह
भेरी ग्रेटफुल हामीहरू त एज अ डक्टर चाहिँ एउटा यो अवेरनेसको कुरा पनि हो कि पहिला तपाईँको 10 वर्ष अगाडि यति धेरै पेसेन्टै आउनुहुन्थेन होइन, धेरैजना डराउनुहुन्थ्यो ट्रिटमेन्ट गर्न, ओहो कसैले देख्छ कि भन्ने थियो।
अह राइट राइट। अह अह
अहिले कस्तो मजाले खुलेर आउनु भएको छ।
खुलेर सबैजनाले झन् रेकमेन्ड गरिदिइरहनु भएको हुन्छ अहिले त, होइन र?
हजुर हो, यो त हाम्रो सोसाइटीको एउटा प्रोग्रेस नै भन्नुपर्छ होइन, कि ट्रिटमेन्टलाई र आफ्नो रिप्रोडक्टिभ हेल्थलाई, आफ्नो प्रजनन स्वास्थ्यको चाहिँ हामीले ख्याल राख्नुपर्ने रहेछ है, यस्तो गर्नुपर्ने बेलैमा गर्नुपर्ने रहेछ भन्ने जुन चेतना जेनेरेट भएको छ, त्यो त it's a very progressive society अहिले चाहिँ, र त्यो चाहिँ सेलिब्रिटिजहरूले गरिदिनुहुन्छ, हामी त्यसको लागि धेरै थ्याङ्कफुल छौँ।
अह अह विकास भएछ। अह ओके, गरिदिनुहुन्छ है।
हजुर
यो सबै कुरा के जीवनै आफ्नो हातमा बनाउने अघि भर्खर भन्नुभयो होइन, यो सबै कुरा देखिरहँदाखेरि चाहिँ what is life, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ? अब तपाईँले सबै कुरा आफूले पनि भोग्नु भएको छ, आफ्नो हातमा नै एभ्री डे जस्तो एउटा न एउटा लाइफ त बनाइरहनु भएको हुन्छ होइन, एउटा न एउटा बेबीको तपाईँले चाहिँ क्रिएसन गरिरहनु भएको हुन्छ।
हजुर हजुर।
सबैलाई देख्दाखेरि चाहिँ यो लाइफलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
एकदमै यो एकदमै फ्रेजाइल भन्छ नि, एकदमै नाजुक चिज हो जस्तो लाग्छ कि, किनभने म अलिकति एस्ट्रोनोमी एस्ट्रोलोजीमा पनि बिलिभ गर्ने भएर म राति कहिलेकाहीँ छतमा जान्छु, माथि हेर्छु अनि म घुम्छु क्या फनफनी।
किन?
त्यो तपाईँले ट्राई गर्नुभयो भने तपाईँले आफ्नो माथि सबै ब्रह्माण्ड देख्नुहुन्छ होइन, अनि तपाईँलाई आफू एकदमै सूक्ष्म लाग्छ क्या त्यो बेलामा।
अह ओके
सो जुन जुन बेला मलाई आफ्नोमा एकदमै प्राउडनेस अथवा एकदमै घमण्ड फिल हुन्छ नि, that's what I do, अनि त्यसले मलाई हम्बल बनाउँछ।
ओके अह
सो I think life भनेको चाहिँ त्यो प्राउड मोमेन्ट र humbling moment, proud moment humbling मोमेन्टहरूको एउटा त्यो फ्लक्चुएसन नै हो जस्तो लाग्छ होइन।
त्यो फ्लक्चुएसन भई अह
र त्यो फ्लक्चुएसनको बिचमा त्यो टेम्पोमा तपाईँ कसरी एक्ट गर्नुहुन्छ, एउटा तपाईँले आफ्नो पर्पज अफ लाइफ खोज्नुहुन्छ कि हुँदैन। कतिजनाको लाइफको मेन मिनिङ भनेको एक्जिस्ट गर्ने मात्रै हुन्छ, तर कतिजनाको, मेरै लाइफमा पनि कतिजना मान्छेहरू आउनुभयो जानुभयो होइन, उहाँले मलाई एउटा डिरेक्सनमा पुस गर्नुभयो, उहाँहरूको कारणले मेरो एउटा थट प्रोसेस चेन्ज भयो होइन।
राइट राइट अह अह
सो सबैको केही न केही रोल छ यो पृथ्वीमा आइसकेपछि। सो मलाई मेरो रोल भगवान्ले सायद हुन्छ नि, तैँले यति एउटा फ्यामिलिजहरूको तैँले हेल्प गरिदिन पर्छ भनेर मलाई पठाएको छ, मैले त्यसलाई नै मेरो लाइफको पर्पज मानेको छु। मेरो लाइफ सायद म जहिलेसम्म सक्छु म त्यही नै गर्छु होला, र मेरो लागि डेफिनेसन अफ लाइफ भनेको म अर्को फ्यामिलीलाई चाहिँ कम्प्लिट गराइदिने मेरो लाइफ हुन्छ भन्ने मैले सोच्छु।
ओके, लाइफलाई त यति मजाले डिस्क्राइब गर्नुभयो होइन, माया के हो त?
ओ डिस्ट्र्याक्सन।
डिस्ट्र्याक्सन।
हजुर
Why are saying distraction? मान्छेले त भन्छ मायामा परे पछाडि कस्तो क्रिएसन हुन्छ होइन, मायामा परे पछाडि मान्छेहरू एकदमै बढी क्रिएटिभ हुन्छ भन्छन्, तपाईँ चाहिँ फेरि डिस्ट्र्याक्सन भन्नुभयो, किन?
हजुर। I think सबै इन्डिभिजुअललाई त फरक फरक हो जस्तो लाग्छ। म सबैको लागि डिस्ट्र्याक्सन हो भन्दिनँ, कतिजनालाई मायाले मोटिभेट पनि गरे हुन्छ होइन।
आहा,
मेरो लाइफमा सायद it was a distraction होइन।
कहिले मायामा पर्नुभयो कि भएन?
ओ परेको थिएँ छ, एभ्री डे पढ्छु।
आहा
मलाई सुन्दर लाग्छ त्यो कन्सेप्ट, कसैसँग आफ्नो इमोसन्स एक्सचेन्ज गर्ने, आफ्नो फिलिङ्सहरू एक्सचेन्ज गर्नेदेखि लिएर कुनै चिज एउटा स्क्रचदेखि नै डेभलप गर्दै अगाडि लैजाउँ भन्ने हुन्छ नि, रिलेसनसिप भनौँ, म्यारेज भनौँ, यो सबै कुराहरू होइन। तर मेरो अलिकति फोकस बेग्लै छ लाइफको। त्यो फोकसको कारणले गर्दाखेरि मेरो लागि चाहिँ माया डिस्ट्र्याक्सन भएर चाहिँ आयो।
डिस्ट्र्याक्सन हो। ओके, यदि जिन्दगीमा लाइफ पार्टनर चुज गर्नु पर्यो भने कस्तो खालको लाइफ पार्टनर होस् जस्तो लाग्छ?
मेरो प्रोफेसन बुझ्ने, मेरो जुन कामलाई लिएर मेरो यो छ, किन भन्दाखेरि I think मैले आफूले आफूलाई नै डेडिकेट गरिसकेको छु यो फिल्डको लागि र त्यो डेडिकेसन बिना यो काम पनि अधुरो छ। मैले आफूलाई समयदेखि लिएर मेरो फोकसदेखि लिएर कन्सन्ट्रेसन मैले यो फिल्डमा लगाइनँ भनेदेखि चाहिँ मलाई गाह्रो हुन्छ, मैले यो लेभलको सक्सेस दिन सक्दिनँ होइन, त्यसरी हेल्प नै गर्न सक्दिनँ।
राइट।
सो मेरो जो पार्टनर हुनुहुन्छ, यो चिजको लागि ऊ चाहिँ सिरियस छ भनेर बुझ्ने मेरो पार्टनर भयो भने होपफुली।
भनेपछि जस तपाईँको कामलाई चाहिँ बुझिदिने हुनु पर्यो।
हजुर, त्यो बाहेक जस्तो मान्छे भए पनि हुन्छ।
किन माया गर्ने चाहिँदैन?
होइन, माया त्यो
दुःख पर्दाखेरि ल है म छु नि तेरो लागि भन्ने पार्टनर चाहिँदैन, काम मात्रै बुझ्ने भएर हुन्छ त। काम बुझ्ने त आफ्नो कलिग पनि हुन्छ नि।
होइन, I think त्यो चाहिँ अक्सिलरी क्यारेक्टरमा पर्छ जस्तो लाग्छ, त्यो अरू म्यान्डेटरी क्यारेक्टरमै पर्छ भनौँ होइन। त्यो बाहेक माया छ भन्दैमा सबैले बुझ्छ नै भन्ने जरुरी हुँदैन रहेछ होइन। सो बुझाइ एकदमै सबैजनाले "What kind of a partner you want" भन्दा अन्डरस्ट्यान्डिङ भन्थ्यो नि, त्यसको यति डिप मिनिङ रहेछ भन्ने कुरा अहिले आएर बुझ्दैछु।
त्यो त अन्डरस्ट्यान्डिङ पनि कुन लेभलको अन्डरस्ट्यान्डिङ भन्ने हुन्छ नि त, होइन र?
हजुर।
ओके, सो लाइफमा त अब हेर्दै जाने हो भने प्रीतिजीको लाइफमा हेर्दाखेरि त होइन धेरै कुरा छ के, अब कोटौँ कति कोट्यौँ, नकोटौँ कति कहाँ गएर रोकौँ होइन, साह्रै गाह्रो भयो क्या मलाई चाहिँ यहाँनिर होइन। धेरै कुरा क्या लाइफमा केही छ जस्तो, do you really want to give like हुन्छ नि some message to someone जसले यदि तपाईँलाई हेरिरहनु भएको छ, जो मनमा छ तपाईँले एक्सप्रेस गर्न सकिरहनु भएको छैन होइन, तर संसार त गोलो छ, अहिले संसार त जहाँ भए पनि विश्वको जुनसुकै कुनामा बसे पनि होइन, एउटा मेसेज हुन्छ नि मनको कुरा, यो चाहिँ मैले अहिलेसम्म राखिरहेको थिएँ, यो मेसेज चाहिँ म दिन चाहन्छु। You don't have to हुन्छ नि उहाँको नाम लिनु पर्दैन, एटलिस्ट छ नि एउटा केही त छ होला नि जुन कुरा चाहिँ really you want to share के,
मलाई अप्ठ्यारोमा पार्नु भयो यहाँले।
रियली होइन आफ्नो मनको भडास। This is मलाई कस्तो लाग्छ भन्दाखेरि मान्छेलाई कतिपय कुराले थिचिरहेको हुन्छ क्या लाइफमा, ऊ त्यहाँबाट निस्किनै सकेको हुँदैन। Because यही मेरो सोमा आएर एकजना गेस्टले नै यस्तो मजाले वर्षौँदेखिको उसको त्यो उकुस मुकुस भएको कुरालाई ब्लास्ट गर्नुभएको थियो।
हजुर।
आफ्टर that म हेर्छु she is so happy in her life होइन, यस्तो मजाले उसको लाइफ इन्जोय गर्यो। त्योभन्दा अगाडिसम्म चाहिँ नो वान नोज, ओ हेरिरहेछ, हिँडिरहेछ, हाँसिरहेछ, she is enjoying her life भन्छ, तर उसको रियालिटी कुरा चाहिँ कसैलाई पनि थाहा थिएन, which C हुन्छ नि एक्सपोज इन this so. अनि आफ्टर that चाहिँ अब उसलाई त्यो कुनै पनि रिग्रेट छैन क्या। सायद प्रीतिजीको लाइफमा नि होला केही, कसैलाई कुनै मेसेज छ, यो चाहिँ मैले मेसेज पुऱ्याउन चाहन्छु, दिन चाहन्छु भन्ने कोही छ भने चाहिँ please you can give your message from our show.
Exactly म मेसेज नै त भन्दिनँ, तर I think overall समेटेर भन्नुपर्दाखेरि जतिजना मेरो लाइफको अहिले यो भनौँ न 30 प्लसको जर्नीमा चाहिँ धेरै मान्छे जोडिनु भयो मसँग, धेरै मान्छे छुट्नु पनि भयो।
Right.
कतिजनालाई मैले अहिले नामले मात्रै सम्झिन्छु होला होइन, कतिजनाको मेमोरिजहरू पनि छ होइन। तर उहाँहरूको आफ्नो आफ्नो लेभलमा एउटा कन्ट्रिब्युसन नभइदिएको भए सायद आज प्रीति प्रीति हुन्थेन होला है। सो त्यो मेमोरिजहरूको लागि चाहिँ thank you भन्न चाहन्छु म, जो पनि हुनुहुन्छ होइन। र अर्को कुरा, मलाई चिन्ने जान्ने जति पनि हुनुहुन्छ, जसलाई Priti was a very good person that I knew अथवा she was not a very good person that I came across, जसरी पनि लिनु भएको छ मलाई होइन, thank you so much. र जो जहाँ भए पनि खुसी रहनु होला होइन। मेरो ब्लेसिङ्सहरू, म सबैलाई ब्लेसिङ्स दिन चाहन्छु। मलाई कुनै कम्प्लेन्स छैन। कम्प्लेन्सहरू भए पनि सायद म त्यो कम्प्लेन्सहरू एड्रेस गर्न चाहदिनँ। सो म जुन ठाउँमा छु अहिले, I'm in a very एकदमै पिस, शान्त इन्भाइरोमेन्टमा छु म, होइन? म एकदमै खुसी छु, मेरो मेन्टल पिस छ मसँग र यही पिसलाई नै म अगाडि, म कसैलाई पनि फर्गिभ नगरेर म त्यो चिज, त्यो पेनमा आफूमै इन्फ्लेक्ट गर्न चाहदिनँ। त्यसले गर्दाखेरि मलाई जति पनि लाइफको एक्सपिरियन्सेसहरू दिनुभएको छ, त्यसको लागि धन्यवाद। सायद मेमोरिजहरू सधैँ कन्टिन्यू नै रहिरहन्छ होला। त्यो मेमोरिजहरूको लागि पनि धन्यवाद दिन चाहन्छु।
मनमा एकचोटि बसेको र आफूले एकदमै माया गरेको चिज या मान्छे टाढा हुँदाखेरि पनि त्यो मान्छेलाई भुल्न सकिँदो रहेछ कि नसकिँदो रहेछ?
समय लाग्दो रहेछ, समय लाग्दो रहेछ। त्यो प्रोसेस जारी नै छ। अब I don't know त्यो एन्ड कहिले हुन्छ।
कहिले हुन्छ?
र कसैलाई पनि, मैले एकदमै राम्रो एउटा कोट पढाएको थिएँ, तिमीले एक्ज्याक्टली कसैलाई पनि बिर्सिन सक्दैनौ कि तपाईँलाई कसैले, तपाईँको दिमागमा त्यो चिज नआउला, तर बाटो हिँड्दा कहीँ कतै तपाईँले कुनै रेलेभेन्ट चिज देख्नुभयो भने तपाईँलाई फेरि त्यो याद रिफ्रेस भएर आउँछ। तर त्यसलाई कसरी कोपअप गर्ने भन्ने कुरा हुन्छ, त्यो चिजले तपाईँलाई फरक पर्छ कि पर्दैन भन्ने कुरा। लाइफ मुभ्स अन, सबैको लाइफ किप्स अन मुभिङ, होइन? त्यसमै स्टक भएर बस्ने कि अगाडि बढ्ने भन्ने कुरा हो। अगाडि बढ्दैछु, आफ्नो लाइफमा फोकस गर्दैछु, हेरौँ कतिको सक्सेस हुन्छ।
सो भने पछाडि तपाईँ जुन एउटा उद्देश्य लिएर हिँड्नु भएको छ होइन, पक्कै पनि त्यो उद्देश्यमा तपाईँ पुग्नुहुनेछ। र जो व्यक्तिहरूले तपाईँलाई नराम्रो भन्नुभएको छ या अब सबैको नजरमा त हामी राम्रो हुन सक्दैनौँ, किनभने we cannot please everyone होइन।
हजुर,
जो जसले तपाईँलाई नराम्रो भन्नुहुन्छ या जो जसले तपाईँलाई चाहिँ सटायर हान्नुहुन्छ, चाहे सोसियल मिडियामा होस् चाहे पर्सनल लाइफमा होस्, ती नेगेटिभ कुरा गर्ने र नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ what you really want to say?
Nothing. म मेरो एनर्जी नै उहाँहरूलाई दिन चाहदिनँ। I think my energy is too precious मेरो आफ्नै लागि। त्यो एनर्जी म मेरो पेसेन्टहरूलाई, मेरो क्लाइन्टहरू जसले मलाई ट्रस्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको लागि हो, not for the people who hate me.
Okay, alright. So haters हुन्छ भन्ने कुरा पनि बिलिभ गर्नुहुन्छ
Yeah, मजाले।
होइन? एउटा काममा लागिसके पछाडि त्यहाँ सबै लभर्स मात्रै हुन्न, हेटर्स पनि हुन्छ होइन।
हजुर, हेटर्स पनि हुन्छ।
बट कस्तो हुन्छ, त्यो कम्पिटिसन हुँदाखेरि र हेटर्स हुँदा नै त हामी झन् धेरै सक्सेस हुने रहेछौँ नि त, होइन र?
एक्ज्याक्टली। र त्यो दिमागको एउटा कुनामा थाती राखिदिन पर्छ तपाईँले, त्यो चाहिँ मैले चाहिँ।
हुनु पनि पर्छ। सो that haters र तपाईँको कम्पिटेटर भयो भने चाहिँ अनि बल्ल लाइफमा हामी एउटा एनर्जीको साथमा अगाडि बढ्न सक्छौँ नि त।
True, true.
Well, एकदमै रमाइलो लाग्यो प्रीतिजी, thank you so much.
Thank you,
यति व्यस्त हुनुहुन्छ, नयाँ नयाँ जीवन बनाउने त्यो टाइमलाई अलिकति टाइम निकालेर हाम्रो सोमा आइदिनु भयो, कति आफ्ना Personal कति प्रोफेसनल कुराहरू हामीसँग सेयर गरिदिनु भयो, thank you so much.
thank you.
र जाँदा जाँदै आफ्नो पेसेन्ट्सहरूलाई, आफ्नो वेल विशरहरूलाई केही भन्न चाहनुहुन्छ?
यस, म चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यही। समय रहँदै चिकित्सक कहाँ जान पर्यो तपाईँ। युजली पेसेन्टहरू धेरै ढिलो भइसकेपछि म कहाँ आइरहनु भएको हुन्छ, होइन? सो समय रहँदै चिकित्सक कहाँ जानु, समय रहँदै प्लानिङ्सहरू गर्नु, विवाह भएर नै जानुपर्छ भन्ने जरुरी छैन, होइन? अहिले त सोसियल मिडियामा पनि कति कन्टेन्ट्सहरू छ, अलिकति उत्सुक हुनुहोस्, क्युरियस हुनुहोस् आफ्नो रिप्रोडक्टिभ हेल्थको, आफ्नो प्रजनन क्षमताको बारेमा चाहिँ, त्यही नै भन्न चाहन्छु।
अनि एग फ्रिजिङ र स्पर्म फ्रिजिङ पनि गर्न सक्नुहुन्छ।
यस, I think त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। यदि लेट विवाह गर्न चाहनुहुन्छ, बच्चा पनि अलिक ढिलो चाहनुहुन्छ भने एउटा अप्सन चाहिँ एग फ्रिजिङ र स्पर्म फ्रिजिङको छ, त्यसको बारेमा सोच्नुभयो हुन्छ।
त्यसको लागि चाहिँ अब पुरै डिटेल बुझ्नको लागि चाहिँ हाम्रो एन्जल फर्टिलिटीमा आउनु पर्यो होइन त?
हजुर हजुर हजुर, any time.
Thank you so much यहाँको टाइमको लागि।
Thank you so much to you too. आज कति अनएक्सपेक्टेड कुराहरू भयो।
Happy?
Yes,
Okay, thank you. Happy and I'm also happy. Thank you so much.
any time.
Alright दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एन्जल फर्टिलिटी तथा माया आइभीएफका डिरेक्टर तथा सिनियर क्लिनिकल एम्ब्रायोलोजिस्ट प्रीति बिष्टजी, र उहाँ एउटा ट्यारो रिडर पनि हुनुहुन्छ। पक्कै पनि उहाँलाई अझ नजिकबाट बुझ्न चाहनुहुन्छ या तपाईँको चाहिँ निसन्तानपनको केही समस्याहरू छन्, डेफिनेटली अब यति सानो टाइममा, यति सर्ट पिरियडमा हामी धेरै डिटेलमा त जान सकेनौँ, केही कुराहरू चाहिँ हामीले भन्यौँ र अझ बढी डिटेल बुझ्न चाहनुहुन्छ भने डेफिनेटली यहाँले प्रीति बिष्टजीलाई उहाँको क्लिनिकमा भेट्न सक्नुहुनेछ। आजको चिया गफ यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँहरूले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम ज्ञानटी प्रेजेन्ट चिया गफबाट म सुषमा लामा, प्रीतिजी लगायत हाम्रा एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
Supported by.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। Citizens Bank, your partner for progress.